फेरि अहिले गाली गर्नेको पनि कमी हुँदैन कि, हेर्नेको पनि कमी हुँदैन, गाली गर्नेको पनि कमी हुँदैन। यसो ठोपेर हेर्छन्, अनुहार हेर्छन्, यो मुजीले नि के भिडियो बनाएको भन्ने पनि गाली गर्ने मान्छे।
छातीभित्र सजाएर राखे तिमीलाई, सारा संसार भुलेर माया गरे तिमीलाई, तर तिमीले मलाई भुली पराईको साथ रोज्यो। यो चाहिँ मैले 2012 तिर लेखेको गीत हो हैन। छातीभित्र सजाएर राखे तिमीलाई, सारा संसार भुलेर माया गरे तिमीलाई, तर तिमीले मलाई भुली पराईको साथ रोज्यो। सधैँलाई टाढा भयो। यो गीत चाहिँ त्यसरी लेखेको होइन। मिठो छ, स्वरूप राजले स्वर दिनुभएको छ, सङ्गीत मनोज साङसुङले गर्नुभएको छ। यो पहिलो प्रेम एल्बम नामक गीत एल्बममा समावेश गरेका छौँ होइन। यो गीतले थुप्रो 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 नाता जोड्न सफल भएँ होइन। कोही रोएर आउने, कोही हाँसेर आउने, कोही मर्न मन लाग्छ भन्ने आउने। यो गीतको लेखक को रहेछ भने मेरो फेसबुकमा खोज्दै खोज्दै आउने थुप्रै थुप्रै साथीहरू पाएँ होइन। तर अहिले सुनसान छ, किन भन्दाखेरि 2012 तिर भनेको त्यस्तो डिजिटलाइज थिएन, खासै थिएन होइन। एफएम रेडियोहरूमा धेरै बज्थ्यो, त्यसले गर्दाखेरि पनि अब खासै त्यस्तो भएन। अब अहिले जस्तो हो भने त त्यही अब सबै युट्युबतिर आउँथ्यो, मिडियाबाजी हुन्थ्यो होला, मिडियामा आइन्थ्यो होला, त्यसरी धेरै मान्छेले चिन्थ्यो। तर यो गीतले एक खालको छाप चाहिँ बसाएको हो, तर पनि अब त्यस्तो चाहिँ छैन। अहिलेलाई चाहिँ खासै मान्छेले चिन्दैन, सुन्दैन।
अहिले मान्छेहरू आफ्नो आफ्नो भिडियो बनाउने जमाना आएको छ। भिडियो बनाउँछन्, हाल्छन्, आफ्नो सेयर गर्छन्, फाइल बनाउँछन्। म पनि पहिल्यैदेखि बनाउने चाहिँ मन थियो, तर बनाउन सकिनँ। फेरि अहिले गाली गर्नेको पनि कमी हुँदैन कि, हेर्नेको पनि कमी हुँदैन, गाली गर्नेको पनि कमी हुँदैन। यसो ठोपेर हेर्छन्, अनुहार हेर्छन्, यो मुजीले नि के भिडियो बनाएको भन्ने पनि गाली गर्ने मान्छे पछि पर्दैनन्। तर गाली गर्ने हुने गर्दै गर्छन् होइन। अब नगर्नेहरू अब हेरेर रमाउँछन्, कस्तो रहेछ के छ भन्ने हुन्छ। तर हामीले सकारात्मक सोच्नुपर्छ होइन। यो अनुहार देखाउनुभन्दा पनि अब
त्यहाँ पारी चाहिँ
म चाहिँ मेरो एउटा सिर्जनाहरू यही गाउँठाउँको, मेरै जन्मेको ठाउँको एउटा पहिलो सिर्जना चाहिँ
मेरो आफ्नै मामा घर, अलिक खैरो खैरो घरको छाना देखिँदैछ त्यो हरियो टिनको घर छ यसको।
तपाईँहरू सामु ल्याउने कोसिस गर्दैछु। ब्याकग्राउन्डमा बाख्राहरू खसीहरू कराइराखेको सुनिरहनु भएको छ।
त्यसको साइडमा चाहिँ
यो पनि एउटा मेरो यो सिर्जनाभित्रको केही अंशहरू हुन् होइन।
प्याराफिटवाला ग्राउन्ड, अलिक सुविधायुक्त ग्राउन्ड, भलिबल ग्राउन्ड चाहिँ छ होइन।
त्यसले गर्दाखेरि पनि
त्यसको ठ्याक्कै मुनतिर मेरो आफ्नै मामा घर।
म यहीँ आएर आवाजहरू भर्दैछु, भिडियोहरू बनाउँदैछु, यसो रमाइलोको लागि हो यो होइन।
अहिले चाहिँ
सकारात्मक सोचौँ।
यता गाउँतिर बस्नुहुन्न उहाँहरू होइन, युकेतिर अनि युरोपतिर दाजुहरूको बसाइ छ। म चाहिँ बेला बेला आएर यसो मामा घरतिर फर्केर हेर्ने गर्छु। अनि यता पनि मामा घरहरू छन् यता माथिसम्म। प्रायः अधिकांश मामाले दाजुहरू गाउँभन्दा बाहिर बसिरहनु भएको छ। यस्तो छ हाम्रो गाउँ, मेरो गाउँ।